यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले स्क्रिनमा देखि पनि सक्नु भएको छ। आजको भिडियोमा हामीले सार्क राष्ट्रका राष्ट्रिय खेलहरू के के हुन् भनेर सजिलो तरिकाले जान्नेछौँ। विशेष गरेर हामीले यहाँ सार्कका जति पनि राष्ट्र छन् ती राष्ट्रहरूका खेलहरू एकैछिनमा हेरेर एकैछिनमा भुल्ने तरिकाले हामीले पढ्यौँ भने हामीलाई गाह्रो पर्छ। त्यो भएको हुनाले मैले यहाँ विभिन्न आयामबाट भन्ने प्रयास गर्नेछु, विभिन्न तरिकाले भन्ने प्रयास गर्नेछु। तपाईँले सुन्नुहोस् मात्र, त्यसपछि अर्को पटक दोहोऱ्याउनुहोस्, त्यसपछि तपाईँको लागि सधैँभरिलाई छक्क हुनेछ। र हामीले यहाँ दिएका खेल र देशलाई सम्झने बेला अलि रेडिकुलस गराउनेछौँ, अलि रोमाञ्चक तरिकाले भन्ने प्रयास गर्नेछौँ र तपाईँलाई अन्यथा नलिनुहोला। यदि तपाईँलाई नराम्रो लागेको खण्डमा हामीलाई भन्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि राम्रो लागेको खण्डमा तपाईँको साथीभाइ सबैलाई सेयर गर्न सक्नुहुन्छ है त। ल हामी जाउँ सुरुमा नेपाल। नेपालको भलिबल हो यो भन्न नपर्ला है त। अब नेपालको भलिबलै पनि थाहा नहुन सक्छ कतिलाई होइन। त्यसले गर्दाखेरि नेपाल भनेको के हो? नेपाली होइन। नेपालीले के भन्छन्? आज, भोलि, पर्सि, निकर्सी भन्छन् नि त होइन। त्यसरी भने पनि भइहाल्यो। अथवा नेपाली एकदम अल्छी छन् है, नेपाली अल्छी छन्, के गर्छन्? भोलि गर्ला भन्छन्, भोलि गर्ला भन्छन्। अझ तपाईँले नेपाल सरकारका कर्मचारी हेर्नुभयो, कार्यालयमा जानुभयो भने कतै कतैको केसमा है, जताकतै होइन, कतै कतै भोलि आउनुहोस् न भन्ने भन्छन् होइन। कसले? नेपालका कर्मचारीले भोलि आउनुहोस् न भन्छन् है त। अब यसलाई अर्को तरिकाले भन्नुहुन्छ भने नेपालका कर्मचारीहरू के गर्छन्? भोलिबल खेल्छन् भनेर भने पनि भइहाल्यो है त। यसलाई म धेरै भनिनँ किनकि हाम्रो देश हो है त। अब बङ्गलादेश छ, बङ्गलादेश कबड्डी छ। अब तपाईँको सुन्नुहोस् है, अब बङ्गाला होइन के बङ्गरा सुन्नुहोस्, बङ्गरा, बङ्गरा, बङ्गरा भनेको दाँतका पछाडिका दाँत होइन। अब कबड्डी खेलिन्छ नि, कबड्डी खेल्दाखेरि कबड्डी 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 गर्दा छोप्दाखेरि यता उता उता छोप्दाखेरि के हुन्छ? ताना तान हुन्छ होइन। एउटाले तानेको एकतिर, अर्काले तानेको छ अर्कोतिर। अब एउटाले हात छोडिदियो भने के हुन्छ? दज्यामै ढल्ने हो, लड्ने हो होइन। लडेपछि के हुन्छ? बङ्गारा फुस्किन्छन्, बङ्गाला भयो है त। अब तपाईँको यसलाई अर्को तरिकाले भन्ने हो भने अब तपाईँको बङ्गला, बङ्गला भनेको सानसानो घर होइन, खाली भएको घर हुन्छ नि, यस्तो खाले घर, यो बङ्गालो होइन। यो बङ्गालामा के हुन्छ? यो बङ्गालामा एक्लै बस्ने कुरा हुन्न, बड्डी बस्छ, बड्डी, बड्डी बस्छ। बङ्गालामा को बस्छ? बड्डी बस्छ होइन। यसै तपाईँले याद गर्न सक्नुहुन्छ है त। अब तपाईँको अर्को छ तपाईँको भारत। अब भारतलाई हामीले के भनौँ? भारतको हकी रहेछ। भारतलाई हामीले र काटौँ न बिचबाट, र काटेपछि के भयो? यो भात भयो। सुन्नुहोस् है, भात भयो। अब भात खाएपछि के हुन्छ? दिशा गरिन्छ। दिशा गर्नेलाई के भन्छ? हग्न जाने पनि भन्छन् होइन, अलि नराम्रो शब्दमा। यसलाई दिशा गर्नेलाई नराम्रो शब्दमा हग्न जाने, हग्ने भनेको हक्क गर्ने, हक्कबाट किन हकी होइन। यसरी सम्झे पनि भइहाल्यो। अब यसलाई राम्रै शब्द प्रयोग गर्नुहुन्छ भन्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि भात खानुहुन्छ नि, भात तपाईँले मात्र खानुहुन्छ? खानुहुन्न, तपाईँभन्दा धनीले पनि खान्छन्, गरिबले पनि खान्छन् होइन। भनेपछि भात खाने हक कसको हुँदो रहेछ? भात खाने हक सबैको हुँदो रहेछ होइन। र भात खाने हक कसको हुँदो? सबैको भात खाने हक हुँदो रहेछ भनेर याद गर्नुहोस् है त। अब त्यसपछि अर्को छ यहाँ हाम्रो अफगानिस्तान। हेर्नुहोस् है, अफगानिस्तान। अनि यो भनेको बुस्कासी भनेको छ होइन। अब तपाईँको यसलाई कसरी भनौँ भन्दाखेरि अफगानीलाई हामीले गानी भनौँ, गानी, गानी भनेको के भनौँ? गानी, गान, गीतबाट गानी भयो होइन। अब बुसकासी भनेको छ नि, बुस, बुस भनेको के हो? बुस भनेको झाडी पनि हो होइन। बुस हो, झाडीमा गएको बेलामा, जङ्गलमा गएको बेलामा के हुन्छ? गीत गाउँछन् मान्छेले, गाना गाउने काम बुसमा गएको बेलामा, झाडीमा गएको बेलामा गाउँछ भन्ने पनि भइहाल्यो होइन। अब तपाईँको अर्को छ यहाँ श्रीलङ्का। अब लङ्का थाहा छ है, लङ्का, लङ्कामा सुन्छ मेरा कान बुझे भनिन्छ नि होइन। अब लङ्काका राजाहरू एकदम बलवान रहेछन् कि होइन। राजा मात्र होइन नि, त्यहाँका त के छन् अरू जति पनि लङ्काका छन् सबै बलवान रहेछन्। के छ? बलवान। यसरी बलबाट भलिबल याद गर्दा पनि भयो होइन। नत्र तपाईँको लङ्काका राजा होइन, तिनले त धनुष बाण साँड प्रयोग गर्छन् नि त होइन। अनि तपाईँको तिनले के गर्छन् यो बल जत्रा, ठुल्ठुला बल जत्रा के गर्दो रहेछन्? ढुङ्गाले लङ्कामा राजासँग द्वन्द्व हुन्छ नि त होइन। द्वन्द्व भएको बेलामा के गर्ने? ठुल्ठुला बल जत्रा ढुङ्गाले हान्दो रहेछन् मान्छेलाई भन्दा पनि याद गर्नुहोस् है त। अब तपाईँको अर्को छ यहाँ पाकिस्तान।
अब पाकिस्तानलाई हामीले के भन्नु? पकाउने काम होइन, पाकिस्तान भनेको पकाउने काम, पाकी पाकी गर्ने काम होइन। अब पकाइसकेपछि के हुन्छ? यो पनि खाने हक सबैको हुन्छ, हकीबाट हक गराउनुहोस् होइन। पकाइसकेपछि खाने हक सबैको हुन्छ होइन। पकाइसकेपछि खाइन्छ, खाएपछि के गरिन्छ? हक गरिन्छ, अक गरिन्छ, हगिन्छ होइन। यसरी याद गर्दा पनि भयो। अब तपाईँको यहाँ अर्को छ स्क्वास भनेको छ होइन, स्क्वास। अब स्क्वास होइन, स्क्विस, स्क्विस होइन, स्क्विस, स्क्विस। अब पकाउने बेला के पकाउने त? स्क्विस पकाउने। पकाउने भनेको पाकिस्तान भयो, स्क्विस भनेको स्क्वास भयो है त। अब छ अर्को छ यहाँ भुटान। अब भुटानको धनुष बाण। अब तपाईँलाई थाहा छ अहिले पनि अलि पहाडी पहाडी इलाकामा मात्र के भनौँ, तराईमा अथवा सहरमा पनि के हुन्छ भन्दाखेरि धामी झाँक्रीको चलन छ होइन। अब भुटानलाई हामीले भूत भनौँ, भूत, भुटानलाई भूत भनौँ होइन। हो, भूत लाग्यो भनिसकेपछि के हुन्छ? हो, धनुबाँस होइन, धनुबाँस लगाएर के गर्छन् मान्छेले? धनु लाउँछन् होइन। हो, यसरी याद गर्दा पनि भयो। अब तपाईँलाई अर्को तरिकाले भन्नुहुन्छ भने कसरी भन्ने भन्दाखेरि तपाईँलाई भूत भनेको थाहा छैन भने यसलाई भुटान भन्छ के, यसलाई भुटुना भन्छ होइन नि, बाँसका गराइन्छ। हो, यिनी भुटुना, भुटुना के को हुन्छ? धनु बाँसको हुँदो रहेछ कि। हो, धनु बाँसको भुटुनाहरू हुँदो रहेछ। भुटुना भनेको मकैलाई भुट्ने क्या, जस्तो तपाईँको हाँडीमा मकैलाई भुट्नको लागि यिनी भुटुना प्रयोग गरिन्छ। भुटुना के को हुन्छ? बाँसको हुन्छ। बाँस पनि कस्तो बाँस? धनु बाँसको हुन्छ भनेर याद गर्नुहोस् है त। अब यसलाई अर्कै तरिकाले भन्नुहुन्छ भने यो धनु भनेको धनी पनि जस्तो सुनिन्छ होइन, धनु भनेको धनी होइन। अब धनीलाई के, धनीलाई भूत भन्ने थाहा छ? उनलाई त वास्तै गर्दैनन्, गरिबलाई मात्र भूत भन्ने त होइन, धनीलाई भूत पनि हुँदैन, सुत पनि हुँदैन, केही पनि हुँदैन है। यसरी याद गर्दा पनि हुन्छ है त। अब छ अर्को तपाईँको यहाँ मालदिप्स है। मालदिप्स, मालदिप्स के छ? केही पनि छैन। अब माल, माल त आफै हो, माल भने के माल हो के माल हो थाहै छैन तपाईँको। अब सामानलाई पनि माल भनिन्छ होइन, पुस्तकै पुस्तक भयो भने त्यो पनि एक किसिमको मालै हो हेर्नुहोस् होइन। अनि त्यसपछि अब लगाउने कपडा छ भने त्यो पनि मालै हो होइन। थाहै नभइसकेपछि के भयो? घोषित हुन सकेन। अब हामीले सजिलो तरिकाले याद गऱ्यौँ है त। अब एकपटक तपाईँले फेरि म दोहोऱ्याइदिन्छु है त। यसमा के भनेको छौँ भन्दाखेरि हामीले नेपालका मान्छेले भोलि भोलि भन्छन् भन्ने पनि भइहाल्यो होइन। अनि बङ्गारा कति बेला दुख्छन्? कबड्डी खेल्ने बेलामा होइन। भात खाने हक कसको हुन्छ? सबैको हुन्छ होइन। अनि गाउने काम कसले गर्छ? गाउने काम बुसमा गएको बेलामा मान्छेले गर्छ होइन। अब तपाईँको अर्को छ लङ्का। लङ्कामा के हुन्छ? एकदम युद्ध हुन्छ। युद्धमा हुँदाखेरि के हुन्छ? बल जत्रा ढुङ्गाले मान्छेले हान्छन् होइन। अनि त्यसपछि अर्को छ तपाईँको पाकिस्तान। पकाइसकेपछि के हुन्छ? खाने हक सबैको हुन्छ होइन। के पकाउने? स्क्विस पकाउने, स्क्विसबाट स्क्वास भयो होइन। अब त्यसै गरी अर्को छ भुटान। अब भुटान भनेको हामीले भूत भनेका छौँ। भूत कसलाई थाहा हुन्न? धनीलाई थाहा हुन्न, धनिस भयो। अब भुटान कसो हुन्छ? धनु बाँसको भुटुना हुन्छ भनेर याद गर्ने होइन। अब त्यसै अर्को छ तपाईँको मालदिप्स। मालदिप्समा त केही पनि छैन, माल भनेको के हो के हो थाहै छैन होइन। अब तपाईँलाई म क्रस क्वेसन गर्छु, नेपालको के भन्नु त? नेपालको हामीले के भनेका छौँ? नेपालका मान्छेले भोलि भोलि भन्छन्, अथवा भोलि आज भन्ने के हो? नेपालमा हो, भोलिबल भयो होइन। अब त्यसै अर्को तपाईँको के छ भन्दाखेरि पाकिस्तान। पाकिस्तानमा के? स्क्वास, स्क्वास होइन, स्क्वास पकाउने पकाउँदाखेरि। अर्को के छ? हकी छ होइन, पाकिसकेपछि हग्नुपर्छ भनेको छ हामीले। अनि त्यसपछि भुटान भनौँ है, भुटान, भुटान भुटानमा के को हुन्छ भनेको छौँ? धनुबाँसको। धनुबाँस भनेपछि तपाईँले याद गर्न सक्नु होइन। अनि त्यसपछि अर्को तपाईँ के छ भन्दाखेरि श्रीलङ्का। श्रीलङ्का, श्रीलङ्का भनेको छ हामीले। श्रीलङ्का, लङ्काका राजा के हुन्छन्? ए बलवान हुन्छन्। लङ्कामा के हुन्छ? युद्ध हुन्छ। युद्धमा के हुन्छ? यत्र यत्र बल जत्रा ढुङ्गाले मान्छेलाई हाना हान्नुहुन्छ होइन। अब त्यसै अर्को छ तपाईँको बङ्गलादेश। बङ्गलादेश, बङ्गलादेशमा हामीले के भनेका छौँ? बङ्गला भनेको बङ्गरा। बङ्गारा कति बेला झर्न सक्छन्? कबड्डी खेल्दाखेरि होइन। कबड्डी खेल्दाखेरि एकताले हात तान्न छोडिदियो भने होइन, कबड्डी खेल्दाखेरि बङ्गारा झर्छन्। ल, यसरी हामीले सजिलो तरिकाले जान्ने प्रयास गरेका छौँ र आशा छ तपाईँले पनि जानिसक्नु भएको छ है त। र यो भिडियो सबैलाई सेयर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला तपाईँले यो भिडियो कहाँबाट हेर्नुभयो, ताकि अर्को पटक तपाईँलाई यस्तै तरिकाले नयाँ भिडियो ल्याएर आउनका लागि हामीलाई सहयोग हुनेछ भन्दै आजको लागि यति नै।
हस्त नमस्कार, धन्यवाद।